भएको छ। कोकाहा खानेपानी महानुभाव यो यहाँबाट पक्कै पनि यो पाइपबाट यता जान्छ र आज तपाईँलाई यो पाइप लाइन फलो गर्दै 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 म ओह्रालो झर्छु, जहाँ चाहिँ तपाईँको चाहिँ खैरेनीमा बनेको ट्याङ्कीको पछिल्लो अवस्था र यो कस्तो ठाउँबाट बनेको रहेछ भन्ने बारेमा जानकारी दिनेछु। त्यस्तै गर्नु पनि पर्छ भन्ने मलाई लाग्छ। ल हेर्नुहोस् है, यो बाटो हुँदै अब म तपाईँलाई खैरेनी पुर्याउने छु आज।
ए जुकाले त यति भित्रभित्र छिरिसक्यो, कता कता छिरिसक्यो, चिलाएर चिलाएर।
होइन, लेकमा हुन्छ जुका तर बेसीमा अचम्म होइन।
मैले पनि यतातिर यो एरियामा चाहिँ जुका भेटेको चाहिँ फर्स्ट टाइम हो।
र निकै मजाको मूल बाटो जस्तो अनुभूत भइरहेछ हामीलाई, किनभने यो बाटो हिँड्नुको लागि अलिकति मैले चाहिँ किन रोजेँ भने तपाईँको चाहिँ यो ठाउँमा चाहिँ अलिकति समस्या के, जुका अत्याधिक अत्याधिक जुका है। अनि हामी यस्तो बाटो हिँडिरहेका छौँ अहिले र वास्तवमै भन्नुपर्दा डरलाग्दै ठाउँ छ नि है। यहाँ यो ट्याङ्की 1 लाख लिटर क्षमताको ट्याङ्की हो यो। दर्शक महानुभाव, यहाँ अब चाहिँ ल कमलको फुलै जस्तो भइसकेछ है। पर्सि यो 21 दिन 21 दिन के भने हो?
यो सर्टिङ चाहिँ 21 दिन राख्नुपर्छ।
ए यो अहिलेको ऊ चाहिँ ढलाइ चाहिँ है,
यो ढलाइको मुनिको त्यो काठ हुन्छ नि सर्टिङ, त्यो चाहिँ 21 दिन राख्नुपर्छ इन्जिनियरिङको हिसाबले चाहिँ।
ओहो, ए
किनकि मलाई यसमा यो सम्बन्धी थोरै
नियमित हाम्रो रिपोर्टिङमा आइरहेको हुनाले पनि पर्सुले यसो जानकारी दियो। यो ठाउँको जग्गा निकै राम्रो छ, तर अब यसलाई व्यवस्थापन गर्न निकै समय लाग्छ होला पक्कै पनि, किनभने अब यो अहिले यसरी उहाँले पानी यहाँ माथि चाहिँ ढलाइमा उ गरिराख्नु भएको छ। यो खैरेनी गाउँ र यो खैरेनी गाउँको लागि खानेपानी यहाँ आउँदैछ कोकाहाको र पानी परिरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म ठ्याक्कै यो धरान 17 खैरेनीमा बन्दै गरेको खानेपानीको रिजर्भ ट्याङ्कीमा लानका लागि तयार गरिँदै गरेको यो खानेपानीको पाइपको जुन ठाउँमा छु, यहाँ देखिरहनु भएको छ कोकाहा खानेपानी महानुभाव यो यहाँबाट पक्कै पनि यो पाइपबाट यता जान्छ र आज तपाईँलाई यो पाइप लाइन फलो गर्दै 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 म ओह्रालो झर्छु, जहाँ चाहिँ तपाईँको चाहिँ खैरेनीमा बनेको ट्याङ्कीको पछिल्लो अवस्था र यो कस्तो ठाउँबाट बनेको रहेछ भन्ने बारेमा जानकारी दिनेछु। र यहाँ पानीको पाइप यसरी भूमिगत गरिसकिएको छ र यो निकै मजाको बाटो बनेको छ। त्यसले गर्दा पनि यो बाटो फलो गर्नु मन परेको मलाई चाहिँ है। आज तपाईँलाई धरान 17 को खैरेनी निकाल्दैछु म। र यहाँ बाटो सायद कस्तो छ, विरक्त लाग्ने ठाउँ अथवा यस्तो बेहाल अवस्था पनि हुनसक्छ होइन। त्यो ठाउँहरूमा आज तपाईँलाई यसरी लिएर जाँदैछु, जुन यो चिप्लो छ पानी परेर, कोही ठाउँमा ऊ त्यस्तो पाइपहरू रहेछ, यस्तोमा काटिन पनि सक्छ। र यसलाई GWT जुन तरिकाले चाहिँ एक प्रकारले फलामको कभर लगाएको दृश्यहरू मैले तपाईँलाई देखाएको छु खर्दु खानेपानीमा, त्यस्तै गर्नु पनि पर्छ भन्ने मलाई लाग्छ। ल हेर्नुहोस् है, यो बाटो हुँदै अब म तपाईँलाई खैरेनी पुर्याउने छु आज। र तर यहाँ चाहिँ अत्यन्त कमेरी माटो र चिप्लो भनेको त यति चिप्लो छ है भनी साध्य छैन दर्शक महानुभाव होइन। मसँगै आज हाम्रो पर्सु भाइ पनि आउँदैछन् र हामी दुईजना जाँदैछौँ। तर यो त बाटो बनिसकेछ दर्शक महानुभाव। ल ओहो, गजबको बाटो बनिसकेको छ। म यतातिर देखाउँछु, हाम्रो पर्सु भाइ आउँदैछन्, यहाँबाट आएको हो र हाम्रो पर्सु भाइ त्यहाँ आउँदैछन्। अहिले हामी धरान 17 जुन खानेपानीको रिजर्भ ट्याङ्की तर्फ जाँदैछौँ र त्यहाँको अवस्था पनि हामी तपाईँलाई देखाउनेछौँ। र यो ठाउँमा यति धेरै जुका लाग्दो रहेछ, यति धेरै जुका लाग्दो रहेछ, त्यो बारेमा हाम्रो पर्सु भाइको ब्रिफिङको शैली हेर्दा पनि गजब लाग्छ। हेर्नुहोस् है, ल के भन्दैछन् म तपाईँलाई सुनाउँछु। पर्सु, जुकाले कति साह्रो हत्यायो है?
ए जुकाले त यति भित्रभित्र छिरिसक्यो, कता कता छिरिसक्यो, चिलाएर चिलाएर।
होइन, लेकमा हुन्छ जुका तर बेसीमा अचम्म होइन।
मैले पनि यतातिर यो एरियामा चाहिँ जुका भेटेको चाहिँ फर्स्ट टाइम हो। जुका अघि त्यहाँ सम्दाताहरूले जुका भन्नुभयो, यसो हेर्दाखेरि त दुईवटा जुका त टोक्दै रहेछ क्या खुट्टामा।
सबभन्दा साह्रो डर लाग्ने है जुकामा, सर्पसँग भन्दा पनि बढी हो।
ए जुका भनेपछि त बाबारे, मलाई सर्पो भन्दा पनि बेसी जुका मन लाग्छ। सर्पोले भन्दा नि जुका किन डर लाग्छ भने जुकाले एकचोटि टोकेपछि त्यो चिलाएको चिला गर्छ क्या, निको भइसकेर पनि चिलाइरहेको छ।
सर्पले मरिन्छ।
सर्पलाई त कि त वार कि पार हुन्छ नि त। त्यस्तो भएर चाहिँ मलाई जुका देख्नु चाहिँ साह्रै डर लाग्छ।
हामी दुई भाइ जाँदैछौँ है।
अहिले यता पनि
पर्सु भाइको यो अनुभव सेयर गर्छौँ हामी। सायद अब त्यहाँ ट्याङ्कीसम्म पुग्दाखेरि मभन्दा अलिक जानकार चाहिँ हाम्रो पर्सु हो होइन। 1 लाख लिटर क्षमताको होइन पर्सु, 1 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बनिरहेको छ र त्यो ढलाइसकिएको छ अरे। अनि थप अब त्यहाँको दृश्य म देखाउने छु। र अहिले हाम्रो पर्सु भाइसँग निकै रमाइलो हुन्छ कि हामी विभिन्न ठाउँमा रिपोर्टिङको क्रममा हिँड्छौँ र जुक्का देखेपछि चाहिँ केटो भिर पाखा केही नदेखिकन हाम फालेर कुद्ने मान्छे है। अब दर्शक महानुभाव, यहाँलाई यता लिएर जाँदैछु। धरानको पाटो हो यो, धरानतिर देखिन्छ। अब यो 20 नम्बर वडा या त 17, म यसो भन्न सक्दिनँ अहिले चाहिँ, किनभने यो ठाउँ मेरो विचारमा 20 नम्बर वडा नै हो कि जस्तो लाग्छ मलाई। र आकाश गर्जिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले पानी भारी वर्षा हुने प्रक्षेपण गरेको छ। यो कुराको जानकारी दिँदै अगाडि बढिरहेको छु। ल ओहो, यस्तो अँध्यारो डरलाग्दो जङ्गल, वाउ। अघि हाम्रो कान्छा दाइले भन्नुभयो भूतको सुटिङ गर्ने ठाउँ, भूत फिल्मको भन्ने जस्तै ठाउँ छ नि होइन र। हेर्नुहोस् त अँध्यारो, यतिखेर तपाईँको चाहिँ 10 बजे पनि चाहिँ तपाईँको चाहिँ रातै परेको जस्तो अनुभूत हुने खालको डरलाग्दो जङ्गल। आमामामा, यस्तो खतरा छ यो जङ्गलमा। पानी पर्छ, हिलो हुन्छ है। अनि तपाईँको चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ यो ठाउँमा पानी परेर जुन खालको घारी भए त छँदैछ, तर अब यसमा चाहिँ के हुन्छ भन्दा बर्खा हिउँदमा चाहिँ यति धेरै पात पतिङ्गर हुन्छ है। त्यो पात पतिङ्गरमा चाहिँ यस्तो खतरा हुन्छ, जोखिम, डढेलो लाग्ने जोखिम बढ्छ। र यसले गर्दाखेरि पनि चाहिँ यो हेर्नुहोस् त ल, वाउ, यस्तो लहरा बटारिएको यी लहराका यी लहराहरू हेर्नुहोस् त। तपाईँहरू आज हेरिरहनु भएको छ धरान 17 खैरेनीमा बन्दै गरेको 1 लाख लिटर क्षमताको खानेपानीको ट्याङ्की, जहाँ चाहिँ तपाईँको निर्माण हुँदैछ र त्यहाँ लगिएको यो पाइपलाइन हामी जाँदैछौँ र निकै मजाको मूल बाटो जस्तो अनुभूत भइरहेछ हामीलाई। किनभने यो बाटो हिँड्नुको लागि अलिकति मैले चाहिँ किन रोजेँ भने तपाईँको चाहिँ यो ठाउँमा चाहिँ अलिकति समस्या के, जुका अत्याधिक अत्याधिक जुका है। अनि बरुभन्दा त्यो पात पतिङ्गरमा धरानको यो भित्तामा यति साह्रो जुका लाग्दो रहेछ। त्यो जुका लाग्नुभन्दा पनि चाहिँ बरु यतातिर हिँडौँ भनेर यो त पाइपहरू फेरि यहाँ बाङ्गो बाङ्गो अलिअलि निक्लिरहेको अवस्था पनि रहेछ दर्शक महानुभाव। र यी ठाउँहरू चाहिँ भोलि जोखिम हुन सक्छन्, यो काटिन सक्छन् यो पाइपहरू। यो निकै ठुलै पाइप लगिएको रहेछ अहिले।
पाइपलाई लगिएछ।
ओहो ल हेर्नुहोस् है, यो बाटो भुल्दैनौँ हामी, किनभने भर्खरै खनिएको पाइपको डोब छ यहाँ। यो पाइपको डोब हुँदै हुँदै हामी जाँदैछौँ। र एउटा खुसीको खबर भन्नुपर्छ यो एउटा धरानेहरूको लागि। अर्को एउटा खानेपानीको रिजर्भ ट्याङ्की, 1 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण भइरहेको छ। तर निकै भर्खर झिसमिस हुँदै गरेको जस्तो अनुभूत भइरहेछ। अँध्यारो, आकाश गर्जिरहेको छ, पानी सिमसिम परिरहेको छ, तर हामीलाई त्यो पानीले खासै छुएको त छैन है दर्शक महानुभाव, किनभने घना जङ्गलमा छौँ हामी। यो घना जङ्गलमा हुँदाखेरि चाहिँ यो पानीले रुखहरूमा स्पर्श गरे पनि हाम्रो शरीरमा सिधै पानीको थोपाले स्पर्श गर्न चाहिँ पातमा जमेको ठुलो पानीको थोपाले लप्काले बरु लागिरहेको छ, तर त्यस्तो अवस्था छैन। सुनसान जङ्गल हेर्नुहोस् दर्शक महानुभाव, यस्तो डरलाग्दो जङ्गल। ओहो, हामी यस्तो बाटो हिँडिरहेका छौँ अहिले। र वास्तवमै भन्नुपर्दा डरलाग्दै ठाउँ छ नि है। र यस्तो ठाउँमा पनि चाहिँ हाम्रो टार्जन बलु भाइको यो टिमले यसरी पाइप भूमिगत गरेर पुरिसकेको अवस्था छ। कोही कोही ठाउँमा पाइपहरू देखिएका छन्, नत्र भने सबैतिर पाइप मजाले पुरिएको छ। र यो पाइपको बाटै बाटो हिँड्दा त एक प्रकारले मूल बाटो हिँडेको पो अनुभूत भइरहेछ मलाई है। ल ओहो, यहाँनिर चाहिँ ढुङ्गा यस्तो ओडार दर्शक महानुभाव, यहाँ हेर्नुहोस् ल, गजबको है। यस्तो हेर्दै हिँड्नुको मजा। तपाईँले कहाँबाट आज हेरिरहनु भएको छ हामीलाई? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू पक्कै पनि उल्लेख गर्नुहोला। यो धरान 17मा बन्दै गरेको खानेपानीको ट्याङ्कीको यो पाइपलाइन क्षेत्रतर्फ र एक प्रकारले गजबको जङ्गल छ र मजाले पानी परेको आवाज सुनिरहेका छौँ हामीले, तर हाम्रो जिउमा सिधै आकाशको पानीले स्पर्श गर्न सकेको छैन, किनभने यो पातहरूले हामीलाई छेकेर पातमा जमेको ठुलो पानीको थोपा मात्रै हाम्रो टप्कन लागिरहेछ जिउमा है। र पर्सु भाइको जुकासँगको त्रास, अनि भाइ रमाइलो छन्, भाइसँगको रमाइलो कुराकानी खुब रमाइलो हुन्छ दाजुभाइको। र अब भने हामी यता लगभग लगभग यो सम्म परेको मैदानमा आइपुग्यौँ र यो मैदानमा त खनेको पनि अनुभूत नहुने खालको रहेछ है बाटो। निकै अहिले चाहिँ पानी निकै ठुलो पऱ्यो जस्तो छ, तर म अगाडि हिँडेकोले होला आँखा साखा यो माकुराको जालोले टालिसकेको अवस्था छ, केही छैन। हामी निरन्तर अगाडि बढिरहेका छौँ। जुन खैरेनीमा बन्दै गरेको 1 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीतर्फ र कहाँबाट कसरी छुट्याइन्छ भन्ने कुरा पनि मैले तपाईँलाई देखाएँ, जहाँ स्टार्टिङ पोइन्टबाट मैले तपाईँलाई देखाएँ। र यही पाइपमा आउने रहेछ, निकै ठुलै पाइप रहेछ र अलिअलि कमेरे माटो टाइपको रहेछ। यो भित्र चाहिँ निकै चिप्लो छ, यहाँ लड्ने सम्भावना प्रबल छ। अब त लगभग लगभग हामी आइपुग्यौँ कि भन्ने पनि लाग्छ, तर अब हामी खैरेनीको यो खानेपानीको रिजर्भ ट्याङ्की नजिकै पुग्यौँ कि भन्ने लाग्छ, नजिक नजिक छौँ कि जस्तो लागिरहेछ। पर्सीले मलाई एकदम ब्याङ्गे हान्दै गरेको अवस्था छ। अस्ति सुलीकोट जाँदाखेरि एउटा इन्सिडेन्ट भएको थियो जुकाको, त्यो कुनै बेला हामी सेयर गर्न मिल्ने खालको कुराहरू सेयर गर्नेछौँ है। ल ओहो, निकै ठुलो पानी पऱ्यो है दर्शक अब चाहिँ गजब छ। मग मग वन जङ्गलको झारपातको बासना के भन्नु र खोइ है। हामी यो पानीमा रोज्दै अगाडि बढिरहेका छौँ। जुकाले निकै तनाव दिएपछि हामी यो बाटो आएका हौँ। र त्योसँगै अर्को छ तपाईँहरूलाई, यहाँनिर चाहिँ यसलाई भूमिगत गरेको भए राम्रै हुन्थ्यो। कोही कोही ठाउँमा चाहिँ यस्तो छ है, यो चाहिँ भोलि काटिन सक्छ पाइप भन्ने लाग्छ मलाई, काटिन र जल्न सक्छ। यो ठाउँमा धेरै पानी, यो पातहरू चाहिँ, पात फतिङ्गरहरू चाहिँ धेरै त्यहाँ जम्मा भयो भने चाहिँ आगो लाग्दा डढ्न सक्छ भन्ने मलाई लाग्छ। र अब भने चाहिँ निकै भिज्ने गरी पानी पर्यो, यो रुखको पातहरूले नछेक्ने गरी पानी पर्न थालिसकेको छ। यो 1 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की नजिक नजिक आइपुगेका छौँ भन्ने मलाई लागिरहेको छ, तर तल तल खैरेनी बस्ती देखिरहेका छौँ हामीले। ओहो ल, निकै गजबको यो दृश्य, गुटुङटुङ ओह्रालो, निकै कुदिरहेछौँ हामी। कुद्नुपर्ने बाध्यता पर्यो, पानी निकै ठुलो पर्यो है। ल चिप्लो छ, चिप्लिँदै कुद्दैछौँ हामी। अब भने हामी 1 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीमा पुग्दैछौँ। त्यहाँसम्म सवारी साधनहरू आउन सक्ने थियो अस्ति, अब अहिले त यो हिलोले गर्दा सम्भव छैन।
ओहो ल, फाइनली दर्शक महानुभाव भने हामी 1 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीमा आइपुगेका छौँ। यो अलिकति है फेरि ठ्याक्कै आइपुग्यौँ भन्दा तपाईँले यही हो भन्नु होला, फेरि नझुकिनुहोस्। अबको 10-15 मिटरको दूरीमा रहेको छ। पानीले यस्तो बिजोग बनाएको छ है।
पानी लगाएर
हाम्रो के अरे पर्सु भाइले 21 दिनको कुरा गरिरहेको छ, के रहेछ 21 दिन म सोध्छु है एकछिनमा, म सुनिरहेको छु। ओहो, धमिलो पानीको पोखरी जस्तै देखिने गरी यहाँनिर चाहिँ अहिले यो हामी ट्याङ्कीमा आइपुग्यौँ। निकै यत्रो ठुलो पाइपमा आइपुगेको छ पानी, हेर्नुहोस् है। अब आउँछ है यहाँ। यहाँ यो ट्याङ्की 1 लाख लिटर क्षमताको ट्याङ्की हो यो। दर्शक महानुभाव, यहाँ अब चाहिँ ल कमलको फुलै जस्तो भइसकेछ है। पर्सि यो 21 दिन, 21 दिन के भने हो
यो सर्टिङ चाहिँ 21 दिन राख्नुपर्छ।
ए यो अहिलेको ऊ चाहिँ ढलाइ चाहिँ है,
यो ढलाइको मुनिको त्यो काठ हुन्छ नि सर्टिङ, त्यो चाहिँ 21 दिन राख्नुपर्छ इन्जिनियरिङको हिसाबले चाहिँ, किनकि मलाई यसमा यो सम्बन्धी थोरै
ओहो ए नियमित हाम्रो रिपोर्टिङमा आइरहेको हुनाले पनि पर्सुले यसो जानकारी दियो। पर्सु भाइलाई धेरै धेरै धन्यवाद। अब यो साँच्चै सुन्दर ट्याङ्की धरान 17 बनेको छ है। यो धरान 17 यो खैरेनी खानेपानीको अत्यन्त समस्या भएको एउटा ठाउँ रे, जहाँ मेयर हर्क साम्पाङको यो अभियानले आएको कोका खानेपानीको पानी अब खैरेनीवासीले पिउन पाउने भएका छन्। अत्यन्त खुसीको खबर भन्छु म दर्शक महानुभाव। यो हाम्रो नवीन केसी भाइको कन्स्ट्रक्सन रहेछ, लायन कन्स्ट्रक्सन। र नवीन केसी भाइले अत्यन्त राम्रै काम गरेको थुप्रै ठाउँमा देखेको छु। सेरा खोलामा यो कन्स्ट्रक्सनले लगाएको ग्याबिन जालीको निकै राम्रो प्रशंसा भएको छ। र त्यसै गरी यो ठाउँमा अहिले यसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। अत्यन्त राम्रो काम सम्पन्न गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र यो ठाउँ चाहिँ एउटा सुन्दर सानो एउटा पार्कको रूपमा डेभलप गर्न पनि सकिने रहेछ, किनभने यो ठाउँको जग्गा निकै राम्रो छ। तर अब यसलाई व्यवस्थापन गर्न निकै समय लाग्छ होला पक्कै पनि, किनभने अब यो अहिले यसरी उहाँले पानी यहाँ माथि चाहिँ ढलाइमा उ गरिराख्नु भएको छ। र अत्यन्त सुन्दर 1 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यहाँ बन्दैछ खैरेनीमा, धरान 17। र यतातिर देखाउँ, अब यो बस्ती कुन, यो ट्याङ्कीको पानी कुन बस्तीले उपभोग गर्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी दिनेछु। र यहाँनिर चाहिँ अत्यन्त हिलाम्मे रहेछ, यो टेकी नसक्नुको यो अवस्था छ। र यो तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् त, यो ठाउँलाई राम्रो व्यवस्थापन गर्यो भने एउटा सुन्दर पार्क बन्न सक्छ खैरेनीको सिरानमा, होइन? र मलाई चाहिँ त्यो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ, आफ्नो अमूल्य सुझावहरू प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु म। र यहाँ पक्कै पनि ट्र्याक्टर र डोजर जेसिबी जे आएको हुनसक्छ र सामान ढुवानी गर्नैपर्छ, होइन? त्यति तलबाट बाटो खनेर आउनु परेको छ। र यो ठाउँलाई एउटा व्यवस्थित बनाउन सक्यो भने। र अर्को यहाँ तपाईँलाई देखाउँछु, यो धरान खानेपानी व्यवस्थापन बोर्डको एउटा जुन सूचना पार्टी छ, यहाँ आयोजनाको नाम construction of underground water reservoir tank भनेर भनेको छ धरान 17मा। यो चाहिँ 23,78,768 रुपियाँमा निर्माण हुन गइरहेको रहेछ र अत्यन्त राम्रो बन्दैछ यहाँ ट्याङ्की। र अब यो सँगै म तपाईँहरूलाई खैरेनी गाउँतर्फ ओह्रालो झराउँछु है त। यहाँको खैरेनी गाउँ अत्यन्त खानेपानीबाट वञ्चित थियो। धरान उपमहानगरपालिका भित्रको एउटा गाउँ भएर पनि चाहिँ दूरदराजको गाउँ जस्तो खालको अवस्था थियो। सर्दुदेखि पारीको कुरा हो यो, होइन? त्यसले गर्दा अहिले मेयर साहबले जुन तरिकाले यो यता बनाउनु भयो र यो एउटा अगाडि बढाउनु भयो, यसले गर्दा उहाँहरू अत्यन्त खुसी पनि हुनुहुन्छ। यस्तो बाटो छ हेर्नुहोस् त, यो बाटोलाई हिउँदो लगाएपछि टक्क मिलाएर सोलिङ गर्न मात्रै सकियो र यो ट्याङ्की क्षेत्रमा एक प्रकारले मजाले चाहिँ तपाईँको चाहिँ मिनी सानो मजाको पार्क बनायो भने कति राम्रो हुन्छ है। यति उचाइ भएको ठाउँ निकै अग्लो ठाउँमा छ, होइन? धेरै राम्रो हुने देखिन्छ। र यो अहिले देखिरहनु भएको छ यो बाटो पहाडमा हिले दसैँ हुँदाखेरि सवारी साधन कुदाउँदा, मोटरसाइकलहरू कुदाउँदा यस्तो ठाउँमा बेहाल अवस्थामा सवारी चलाएको याद आउने बाटो देख्छु यहाँ है। यहाँनिर सानो पाइप पनि छ, उहाँहरूले किन ल्याउनु भयो भने यहाँ माथितिर पानीको मुहान हुनसक्छ। र यहाँ सानो एउटा पुल पनि रहेछ, काठको पुल, बाँसको पुल, र यो पुलबाट हामी तर्दैछौँ। ओहो ल हेर्नुहोस् त, अब यो सँगै तपाईँको चाहिँ यता तल खैरेनी गाउँ, यो टोलमा खानेपानी वितरण गरिँदैछ। त्यसले गर्दा पनि यो ठाउँका जनता पक्कै खुसी हुनुहुन्छ। अत्यन्त बेहाल अवस्था रहेछ बाटो चाहिँ दर्शक महानुभाव। दर्शक महानुभाव, यही हो खैरेनी गाउँ र यो खैरेनी गाउँको लागि खानेपानी यहाँ आउँदैछ कोकाहाको र पानी परिरहेको छ। र अलिकति म हाम्रो पर्सुलाई सोध्छु, पर्सु जुका त केही हुँदैन, अनि यो ठाउँमा कतिपल्ट रिपोर्टिङ आयो,
अवस्था यस्तो छ, मैले लगभग लगभग यहाँ 5-6 चोटि गरेँ होला।
कति घर दूरी रहेछ यहाँ?
यहाँको घरधुरी त धेरै छैनौँ हामी, लगभग लगभग 60-70 घर कति भन्दै हुनुहुन्थ्यो।
हजुर,
अनि यहाँकै कतिजना यहाँलाई पनि एक्ज्याक्ट थाहा नहुनसक्छ, बिच बिचमा बढिरहेको कारणले गर्दा। तर यहाँको पानी कहिले सञ्चालनमा हुन्छ भनेर चाहिँ उहाँहरू एकदमै धेरै एक्साइटेड हुनुहुन्छ क्या, कहिले सञ्चालनमा आउँछ र यहाँको पानी खानु पाइन्छ भन्नेमा उहाँहरू प्रतीक्षा छ एकदम।
एकदम खुसी है। Okay, thank you. महानुभाव, पानी पर्यो यो खैरेनी बस्ती, यो चाहिँ धरान 17 खैरेनी बस्ती, निकै गजबले पानी परिरहेको छ। जङ्गलमा चाहिँ हामीलाई सिधै भिजाएको थिएन, अहिले चाहिँ हामीलाई भिजायो र हामी भिजेर भए पनि तपाईँलाई आज यहाँको बारेमा जानकारी दियौँ। तर एउटा कस्तो भने यो ठाउँमा मलाई अनौठो लाग्ने गरी यो बेसीमा यसरी जुका हुन्छ भन्दा त मैले कल्पना गरेको थिइनँ। अत्यन्त धेरै जुका लाग्यो हामीलाई र यो जुका लागेपछि बाटो पनि हामीले डाइरेक्सन पनि चेन्ज गऱ्यौँ। र यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन चाहिँ माथिबाट आउनुभयो नि, हामी आयौँ नि, त्यो बाटोबाट कसरी चाहिँ पानीको पाइप ल्याइएको छ भन्ने बारेमा तपाईँलाई जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राख्दै मौसम पूर्वानुमान महाशाखाले के भनेको छ भन्दाखेरि 17 देखि 20 गतेसम्म अत्यन्त भारी वर्षा हुने सम्भावना छ, घरदेखि अत्यावश्यक काम परे मात्र निस्किनु भनेर सूचना जारी गरेको छ भने सुनसरी जिल्ला प्रशासन कार्यालयले पनि अत्यन्त आवश्यक यो जरुरी सूचना भनेर जारी गरेको छ। तपाईँहरू सबैजना सेफ रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
जय नेपाल।